संसारभरि इन्टरनेटको माध्यमद्वारा हाम्रो सगरमाथा अनलाइन टेलिभिजन हेरेर बसिरहनुहुने तपाईँ तमाम दर्शकवृन्दमा दर्शन नमस्कार। कहाँ हुनुहुन्छ, के कस्तो अवस्था हुनुहुन्छ, पक्कै पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा र अपेक्षाका साथमा हामी हाम्रो सगरमाथा अनलाइन टेलिभिजन मार्फत चाहिँ विभिन्न व्यक्तित्वहरूसँग समसामयिक विषयमा, राजनीतिक विषयमा, कहिले चाहिँ साहित्यको विषयमा, कहिले गीत सङ्गीतको विषयमा, कहिले व्यवसायको विषयमा, यावत विषयहरूमा चाहिँ यहाँहरूका माझमा जानकारीहरू जस्ताको तस्तै चाहिँ प्रसारण गर्ने गर्दछौँ। यसै सिलसिलामा आज हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 19मा स्थायी बसोबास गर्नुहुने एकजना समाजसेवी व्यवसायी व्यक्तित्व हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ र तपाईँले अहिलेसम्म हाम्रो सगरमाथा अनलाइन टेलिभिजन हेर्नुभएको छैन भने आजै हाम्रो सगरमाथा अनलाइन टेलिभिजनलाई हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको बसाइमा हामी एकजना सफल व्यवसायी, उद्यमी, समाजसेवी र राजनीतिज्ञ हुनुहुन्छ, उहाँसँग हामी कुरा गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ धरान 19 निवासी सुमन चेम्जोङ लिम्बूज्यू हुनुहुन्छ। उहाँलाई म हाम्रो सगरमाथा अनलाइन टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई हाम्रो सगरमाथा अनलाइन टेलिभिजनमा।
धन्यवाद, नमस्ते।
सुमन सर, सन्चै हुनुहुन्छ?
एकदमै आरामै।
अहिले दिनहरू के कसरी बिताइरहनु भएको छ? एकदम यो अब चाहिँ जटिल परिस्थिति छ, यसबिचमा चाहिँ के गरेर दिनहरू बिताउँदै हुनुहुन्छ?
अहिले अब खासै भन्ने हो भने 2 वर्षदेखि यता चाहिँ हाम्रो यो कोरोना 19ले चाहिँ एकदमै जनताको जीवनहरूलाई त एकदमै आक्रान्त बनाइरहेको अवस्था छ। अब यसमा अब राजनीतिक हिसाबले, तपाईँको व्यावसायिक हिसाबले हरेक क्षेत्रमा यो कोभिड-19ले चाहिँ एकदमै असर पारिरहेको अवस्था छ। अहिले सबै जनजीवनहरू पनि एकदमै अप्ठ्यारो अवस्थामा सिर्जना भइरहेछ। त्यसै सिलसिलामा अब अहिले हरेक क्षेत्रमा प्रभाव छ र यसैलाई चाहिँ अब सबै हामी नेपाली जनताहरूले चाहिँ अब सकेसम्म आफ्नो क्षेत्रमा डटेर सामना गरिरहेको अवस्था छ।
यहाँ आफैमा एकजना चाहिँ उद्यमी व्यवसायी पनि हुनुहुन्छ। अर्को कुरा चाहिँ यहाँ चाहिँ एउटा चाहिँ अध्यापन पनि गराउनुहुन्छ र पोलिटिकल पनि गर्नुहुन्छ, होइन? यहाँ पोलिटिसियन पनि हुनुहुन्छ। यहाँ चाहिँ जनता समाजवादी पार्टी धरान उपमहानगर कमिटीको सहसचिव पनि हुनुहुन्छ, त्यसै गरी व्यवसायी पनि हुनुहुन्छ। अब म यहाँलाई सर्वप्रथम चाहिँ यहाँको चाहिँ एउटा चाहिँ व्यवसायको विषयमै सोध्न गइरहेको छु। यहाँहरूले चाहिँ विशेष गरी धरानमा चाहिँ एउटा चाहिँ आधुनिक खालको चाहिँ एउटा चाहिँ बधशाला निर्माण गर्नुभएको छ भन्ने चाहिँ हामीलाई चाहिँ खबर आएको छ, होइन? र त्योभन्दा अगाडि चाहिँ मैले यहाँको चाहिँ पूर्ण रूपमा एउटा चाहिँ छोटकरीमै भयो भने पूर्ण रूपमा आफ्नो परिचय दिनु होला। यहाँ आबद्ध सङ्घ संस्थाहरू कहाँ के केमा आबद्ध हुनुहुन्छ त्यसको बारे पनि आम दर्शक श्रोताहरूलाई जानकारी गराइदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद नरेशजी। अब विशेष गरेर म चाहिँ इलाम जिल्ला चुलाचुली वार्ड नम्बर 3 बारगोठे भन्ने ठाउँमा चाहिँ म जन्मेँ र त्यहाँ जन्मेपछि मैले 17 वर्षको उमेरमा एसएलसी सकेर दमकमा अध्ययन गरेँ। दमकमा आइए पढिसकेपछि म 2054 सालमा मैले दमकमा आइए सुरु गरेँ र 56 सालदेखि म धरान बस्न थालेँ। र अब धरानको ब्याचलर पढ्दा पढ्दै मैले चाहिँ धरान 19 चौकीबारीमा पर्वत स्कुलमा चाहिँ त्यहाँ चाहिँ तपाईँको पढाउने काम पनि गरेँ र त्यस पछाडि म अहिले चाहिँ स्टिल अहिले पनि म त्यहाँ चाहिँ एकाउन्टेन्ट लेखापालको रूपमा चाहिँ काम गरिरहेको छु। र विशेष गरेर मैले अब धरानमा बसेर ठुलो काम गर्न नसके पनि तपाईँको यो सङ्घ संस्थामा चुम्लुङमा पदीय जिम्मेवारी नलिए पनि चुम्लुङको अहिले आजीवन सदस्यको रूपमा रहेको छु। त्यस्तै गरेर मेरो चेम्जोङ संस्थाको केन्द्रीय कमिटीमा नगर जिल्ला हुँदै केन्द्रीय कमिटीमा आबद्ध भएर चाहिँ आफ्नो संस्थाको उत्थानको लागि लडिरहेको छु, लागिरहेको छु र धेरै कामहरू पनि हामीले संस्थाको लागि गरेका छौँ। र अहिले चाहिँ अब मेरो आफ्नै संस्था थाक्ताकु महावङ चेम्जोङ वंश उत्थान सङ्घको केन्द्रीय कमिटीको सचिवालय सदस्यको रूपमा चाहिँ आबद्ध भएर अहिले काम गरिरहेको छु। हालसालै अहिले यही नै छ संस्थामा।
यहाँ त निकै लामो समयदेखि नै अब राजनीतिमा पनि लाग्नु भएको छ। एक त यहाँको पारिवारिक पृष्ठभूमि नै राजनीतिमा छ हैन। अब चाहिँ त्यो जुन चाहिँ एउटा सङ्घर्ष गर्नुभएको छ राजनीतिमा लाग्दा र राजनीति कहिलेदेखि चाहिँ खास गरी यहाँले बुझ्न सुरु गर्नुभयो, कहिलेदेखि त्यस पछाडि कहिलेदेखि राजनीतिमा लाग्नुभयो र चाहिँ आजसम्म आइपुग्दा चाहिँ राजनीति गरिरहँदाखेरि चाहिँ यहाँले गर्नुभएको चाहिँ केही सङ्घर्षका कुरा, केही अप्ठ्याराका कुराहरू अथवा चाहिँ भनौँ एउटा चाहिँ अब खुसीका कुराहरू छन् भने पनि चाहिँ राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले चाहिँ राजनीतिक रूपमा होइन, पार्टीको कुन पार्टीको कुन जिम्मेवारीमा हुनुहुन्छ त्यो सहित चाहिँ आफ्ना कुरा राखिदिन म हार्दिक अनुरोध गर्न चाहेँ फेरि पनि।
हस्, विशेष मैले पोलिटिकल्ली रूपमा राजनीतिक रूपमा चेतना आएको भनेको चाहिँ 2054 साल। 2054 सालमा म जब क्लास 9मा कक्षा 9मा चाहिँ अध्ययन गरिरहेको थिएँ। तपाईँको 2054 53 सालतिर चाहिँ म अनेरासिबिउको इलाका कमिटीको सहसचिव, चुलाचुलीको सहसचिव भएर काम गरेँ। त्यस पछाडि मैले एसएलसी दिइसकेपछि म दमकमा झरेँ। दमकमा झरेपछि चाहिँ म पोलिटिकल रूपमा दमक मल्टिपल कलेजको चाहिँ इकाइ कमिटी सदस्यको रूपमा पनि काम गरेँ। र जब मैले आइए पास गरिसकेपछि धरान आएँ। धरानमा ब्याचलर पढ्दाखेरि हाम्रो चाहिँ महेन्द्र कलेजको इकाइ कमिटीको सदस्य हुँदै प्रहरी सङ्घको धरान 19को सदस्य पनि भएर काम गरेँ। र बिचमा मैले 2-4 वर्ष चाहिँ पोलिटिकलमा चाहिँ अलिकति एक्टिभली रूपमा लाग्न सकिनँ, किनभने म पर्वत सेकेन्डरी धरान 19 चौकीबारीमा अवस्थित दिपेन्द्र चोकमा पर्वत सेकेन्डरी बोर्डिङ स्कुलमा चाहिँ मैले त्यहाँ अध्यापन गराउने काम पनि गरेँ र अहिले पनि म त्यहाँ चाहिँ एकाउन्टेन्ट लेखापालको रूपमा चाहिँ काम गरिरहेको छु। त्यसले गर्दाखेरि केही समय म पोलिटिकल रूपमा चाहिँ अलिकति ब्याक भएर बसेँ। र जब 2067 सालमा अशोक राई, रकम चेम्जोङहरू लगायतका नेताहरूले एमालेबाट विद्रोह गरेर चाहिँ सङ्घीय समाजवादी पार्टी स्थापना गर्नुभयो, त्यतिखेर चाहिँ मलाई के लाग्यो भने सङ्घीय समाजवादी पार्टीले चाहिँ पक्कै पनि आदिवासी जनजाति, महिला, मुस्लिम, दलित समुदायको चाहिँ अधिकारको निम्ति, पहिचानको निम्ति चाहिँ लड्न सक्छ भन्ने चाहिँ मैले विश्वास गरेँ। र त्यस पछाडि चाहिँ म 2067 सालदेखि नै चाहिँ सङ्घीय समाजवादी पार्टीमा आबद्ध भएँ र नगर कमिटीको सदस्य, नगर सदस्यको रूपमा हुँदै सचिवालय सदस्यमा बसेर चाहिँ काम गरेँ। र त्यस पछाडि सङ्घीय समाजवादी पार्टी पछि फेरि डाक्टर बाबुराम भट्टराईसँग र उपेन्द्र यादवसँग पार्टी एकीकरण भएर सङ्घीय समाजवादी पार्टी फोरम हुँदै तपाईँको चाहिँ समाजवादी पार्टी नेपाल हुँदै र अहिले महन्त ठाकुर र राजेन्द्र महतोको राजपासँग एकीकरण भइसकेपछि अहिले जनता समाजवादी पार्टीको धरान उपमहानगर कमिटीको सहसचिवको रूपमा काम गरिरहेको छु। र अब राजनीतिक रूपमा भन्दाखेरि अहिलेको यो जुन लकडाउनको परिवेशले पनि हामीलाई चाहिँ सङ्गठन विस्तारमा एकदमै गाह्रो भइरहेछ र अब यो लकडाउन हुँदा पनि केही पार्टीगत रूपमा कामहरू गरिरहेको छ। अहिले यस्तो नै भइरहेछ।
अब चाहिँ खास गरी यहाँहरू चाहिँ एउटा चाहिँ व्यावसायिक रूपमा पनि अगाडि बढ्नु भएको छ। अघि नै पनि मैले उद्घोष गरिसकेको थिएँ कि धरानमै अत्याधुनिक सुविधा सम्पन्न बधशाला निर्माण गर्नुभएको छ। यो चाहिँ धरान 6 पानमारामा चाहिँ रहेको जानकारी प्राप्त भएको छ। खास गरी यो बधशाला चाहिँ निर्माण गर्नुको यहाँहरूको चाहिँ मुख्य उद्देश्य के हो हैन? अब चाहिँ र त्यस पछाडि यहाँहरू अब चाहिँ विभिन्न अन्य पनि केही व्यवसायमा आबद्ध हुनुहुन्छ भने त्यो अन्य व्यवसायको बारे पनि चाहिँ कुरा राखिदिनका लागि फेरि अनुरोध गर्न चाहन्छु।
विशेष गरेर अब यो व्यवसाय चाहिँ हामीले कसरी सुरु गरियो भन्दाखेरि अब पोलिटिकल्ली रूपमा मात्रै अहिलेका जति पनि युवाहरू पार्टीको पछि लागेर आफ्नो भविष्यहरू बर्बाद बनाइरहेको अवस्थामा हामी चारजना युवाहरूले चाहिँ के गरौँ भन्ने उद्देश्यले चाहिँ हामीले अहिले चाहिँ अत्याधुनिक रूपमा यो चाहिँ तपाईँको एडभान्स युगमा चाहिँ पहिलाकै तपाईँको मट्टीतेल बालेर ब्लेडले खौरेर जति पनि सुँगुरहरू मार्ने प्रचलन छ त्यसलाई चाहिँ निश्चित गर्नलाई त्योभन्दा पनि अलिकति एडभान्स तरिकाले चाहिँ धरानमा अलिकति स्वास्थ्यको हिसाबले पनि हामीले चाहिँ बधशाला सञ्चालन गर्ने एउटा निर्णयमा पुग्यौँ। र अहिले हामीले एक वर्ष भयो, एक वर्ष अगाडि चाहिँ हामी जम्मा चारजना छौँ, चारजना जेन्टल लाउती, त्यस्तै गरेर चाहिँ मदन तामाङजी चाहिँ अहिले यो मासु व्यवसाय सङ्घको धरानको अध्यक्ष पनि हुनुहुन्छ।
उहाँ र इन्द्र फुम्बो र म लगायत चारजनाले चाहिँ अहिले एक वर्ष अगाडि हामीले सुरुवात गऱ्यौँ र हामीले तपाईँको यो बसशाला निर्माण गरिसकेका छौँ। र अब बसशाला सँगसँगै चाहिँ हामीहरूले माउहरू जुन चाहिँ बच्चा उत्पादनको लागि माउहरूलाई पनि चाहिँ हामीले पाल्ने भनेर चाहिँ भर्खरै निर्माण सुरु गरेका छौँ। र यो बसशाला निर्माण गर्नको उद्देश्य चाहिँ विशेष गरेर के हो भने जनतालाई चाहिँ उपभोक्ताहरूलाई चाहिँ एउटा चाहिँ स्वास्थ्यकर मासु प्रवाह गर्न सक्यौँ, उनीहरूलाई चाहिँ प्राप्त गर्न सकियोस्। अथवा अहिले चाहिँ तपाईँको चाहिँ अत्याधुनिककरण भन्ने एउटा चाहिँ तपाईँको स्वास्थ्यको दृष्टिकोणले पनि हामीले चाहिँ सुँगुरलाई चाहिँ तपाईँको चाहिँ मेडिकल चेक गरेर रोगी छ कि छैन भनेर चाहिँ मेडिकल चेक गरेपछि चाहिँ हामीहरूले चाहिँ त्यसलाई चाहिँ गन सर्टले चाहिँ मारेर, गन सर्टले मार्दा चाहिँ के हुन्छ भने तपाईँको चाहिँ यो भालाले छुराले हाने जस्तो उसलाई पीडा हुँदैन, त्यसले गर्दा मासु पनि राम्रो हुन्छ भन्ने चाहिँ कुरो छ। त्यसले गर्दा गन सर्टले चाहिँ मारेर अनि मेसिनले पानीलाई चाहिँ उमालेर पानीमा चाहिँ सुँगुरलाई डुबाएर अनि चाहिँ भुत्लाहरू निकालेर चाहिँ हामीले प्रशोधन गरेर त्यसरी चाहिँ मासु काटेर चाहिँ अनि बजार बजार पुऱ्याउने चाहिँ एउटा योजना बनाएका छौँ। यसले चाहिँ धरानमा बसेका जति पनि मासु उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ स्वास्थ्यको लागि पनि एउटा चाहिँ राम्रै हुन्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ। र अर्को कुरो अहिले हालसालै पनि म लगायत अन्य दुईजना साथीहरू दिलकुमार फुम्बु र ताजु लिम्बू दुईजना साथीहरूसँग हामी तिनजना मिलेर धरानको चाहिँ भानुचोक छेउमा शान्तिपथ लाइनमा चाहिँ हामीले मुकुमलुङ होटल भनेर चाहिँ सञ्चालन भर्खरै सञ्चालनमा ल्याएका छौँ। त्यसमा पनि सुविधायुक्त हामीहरूले चाहिँ सुविधा दिने हिसाबले स्वच्छ तरिकाले चाहिँ हामीहरूले चाहिँ ग्राहकहरूलाई चाहिँ एउटा चाहिँ सुविधा दिने हिसाबले हामीले भर्खर मुकुमलुङ गेस्ट हाउस अथवा मुकुमलुङ होटल भनेर सञ्चालनमा ल्याएका छौँ। अहिले हामी यो गरिरहेछौँ। अब फेरि पनि आउँदो भावी योजना चाहिँ हाम्रो अब योभन्दा पनि अलिकति पृथक तरिकाले अलिक नयाँ ढङ्गले अरू केही गर्ने कि भन्ने चाहिँ सोचाइमा छौँ हामी।
पक्कै पनि अहिलेको अवस्थामा चाहिँ युवाहरू चाहिँ बेरोजगार भइरहेको अवस्थामा, लाखौँ युवाहरू विदेशी रहेको अवस्थामा यहाँहरू चाहिँ एउटा चाहिँ राजनीतिसँगै समाजसेवासँगै आफ्नो व्यवसायलाई पनि चाहिँ अगाडि बढाइरहनु भएको छ। यो एकदमै सफलताको चाहिँ एउटा कथा हो, कथा मात्रै नभएर वास्तविकता पनि हो। तसर्थ यहाँहरू जो युवाहरू हुनुहुन्छ यहाँहरू पनि उहाँको यो एउटा सफलताको कथा सुनेर यहाँहरूले पनि त्यही अनुसारको चाहिँ कार्य गर्नका लागि आफ्नो ठाउँबाट लागिदिनका लागि हामी सबै जो बेरोजगार युवाहरू हुनुहुन्छ यहाँहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ। त्यस्तै गरेर चाहिँ केही गर्नुपर्छ भन्ने सोचका साथ रहनुभएको छ भने पनि हाम्रो जो आजको चाहिँ अतिथिबाट सिकिसक्नुभएको छ, सुमन चेम्जोङज्यूबाट सिकिसक्नुभएको छ, पक्कै पनि सिक्नुहुनेछ चाहिँ। र अब हामी चाहिँ अन्तिम अन्तिमतिर छौँ। खास गरी धरानमा चाहिँ उपभोक्ताहरू यदि स्वास्थ्यकर मासु चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ। यो पानमारामा रहेको बधशालाबाट चाहिँ एकदमै प्रशोधित मासुहरू चाहिँ यहाँहरूलाई उपलब्ध गराइनेछ। त्यसै गरी प्रदेश नम्बर 1 कै एउटा चाहिँ मुटु भएकोले, धरान चाहिँ एउटा मुटु भएकोले जो चाहिँ माथि इलाम, भोजपुर, पाँचथर, धनकुटा त्यतातिरबाट जो चाहिँ अब स्वास्थ्य उपचार विभिन्न कामको सिलसिलामा धरान आउनुभएको छ भने, आउनुहुन्छ भने पनि पक्कै पनि यहाँ चाहिँ एकदमै सुविधा सम्पन्न, एकदमै सस्तो दरमा चाहिँ यहाँहरूलाई चाहिँ हामी पारिवारिक वातावरण फेरि आफ्नै परिवारको जस्तो गरेर चाहिँ यहाँहरूलाई खाना बस्नको सुविधा पनि उपलब्ध गराउने चाहिँ छौँ। होटल मुकुमलुङले त्यो उपलब्ध गराउनेछ। अवश्य पनि सम्पर्क गर्नुहोला। हामी डिस्क्रिप्सनमा उहाँहरूको सम्पर्क नम्बर पनि छोड्नेछौँ। पक्कै पनि यहाँहरूले हेरिदिनु होला भन्दै अब भने हामी अन्त्य अन्त्यतिर छौँ र चाहिँ हामीले चाहिँ एउटा चाहिँ जुरेली फिल्म्स प्रालीको एउटा चाहिँ ब्यानरमा चाहिँ एउटा राष्ट्रिय गीत निर्माण गर्ने एउटा चाहिँ अभियानमा छौँ अहिले। खास गरेर मेरो देश शीर्षकको एउटा चाहिँ राष्ट्रिय गीत निर्माण हुँदैछ, जसको उद्देश्य चाहिँ नेपालमा वर्तमान अवस्थामा भइरहेको एउटा चाहिँ भनौँ न चाहिँ राष्ट्रियताको कुरा, जाति, भाषा, संस्कार, संस्कृति सबैलाई चाहिँ समेट्दै चाहिँ मेरो देश अन्तर्गत त्यहाँ हामीले चाहिँ एउटा म्युजिक भिडियो बनाउँदैछौँ। त्यसको लागि पनि चाहिँ अब यहाँहरूसँग हामी खास गरी सुझाव सल्लाह प्रतिक्रिया पनि लिने गरेका छौँ र अथवा चाहिँ राष्ट्रिय गीत कस्तो खालको बन्नुपर्छ यहाँको विचारमा राष्ट्रिय गीतको लागि केही सुझाव सल्लाह प्रतिक्रिया राखिदिनका लागि पनि म फेरि अनुरोध गर्छु।
विशेष गरेर अब तपाईँले जुन राष्ट्रिय गीत बनाउने अभियान चलाइराख्नु भएको छ, एक अत्यन्तै यो सान्दर्भिक कुरो छ अहिलेको स्थितिमा। र जुन राष्ट्रिय गीत बनाउनु हुँदैछ तपाईँहरूले, त्यसमा चाहिँ पिछडिएका वर्ग, देशमा चाहिँ आदिवासी जनजाति, जो मुस्लिम, दलित, जो चाहिँ देशमा चाहिँ उत्पीडनमा परेका छन्, उहाँहरूको अधिकारको निम्ति, उहाँहरूको पहिचानको निम्ति चाहिँ जुन तपाईँहरूले अहिले बनाउँदै गर्नुभएको म्युजिक भिडियो छ, त्यसमा पनि समेटियोस् भन्ने म तपाईँहरूलाई सुझाव दिन चाहन्छु र यो चाँडै नै तपाईँहरूको सफल होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र अब यो कार्यक्रमको अन्त्यमा तपाईँहरूले अब अभियान अहिले चलाइराख्नु भएको छ राष्ट्रिय गीतको लागि, त्यसको त्यो चाहिँ चाँडै नै हामीले हेर्न पनि पाऊँ भन्ने तपाईँहरूको टिमलाई शुभकामना पनि दिन चाहन्छु।
जाँदा जाँदै हाम्रो सगरमाथा अनलाइन टेलिभिजन हेरेर बसिरहनुहुने दर्शक तथा श्रोतालाई यहाँ के भन्न चाहनुहुन्छ?
अन्त्यमा हाम्रो सगरमाथा अनलाइन टिभी समूह र सँगसँगै हाम्रो नरेशजी, तपाईँलाई पनि चाहिँ धेरै धेरै धन्यवाद, किनभने मेरो आफ्नो कुराहरू राख्न दिनुभयो, मेरो व्यावसायिक राजनीतिक कुराहरू पनि यस तपाईँहरूको सगरमाथा टिभी मार्फत चाहिँ केही कुराहरू राख्ने मौका दिनुभएकोमा तपाईँहरूको सम्पूर्ण युनिट र साथै नरेशजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आफ्ना चाहिँ महत्त्वपूर्ण भनाइहरू राखिदिनु भएको छ, हामीलाई सुझाव सल्लाह र प्रतिक्रियाहरू दिनुभएको छ। यहाँलाई फेरि पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी क्यामेरामा विनोद रसाइलीका साथमा आजको अतिथि जसले चाहिँ हामीसँग चाहिँ कुराकानी गरिदिनु भयो, आफ्नो समय व्यस्त समयको बावजुद पनि आफ्ना केही कुराहरू राखिदिनु भयो, यहाँलाई फेरि पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै आजको यस बसाइबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, सेवारो।
हस्त नमस्ते।